सरकारले दादुरा विरुद्धको खोप अभियान सञ्चालन गर्ने भएको छ। अभियान आगामी मंसिर महिनाबाट सञ्चालन गरिने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको परिवार कल्याण महाशाखा अन्तर्गतको खोप महाशाखाले जनाएको हो। महाशाखाका अनुसार मंसिरदेखि माघसम्ममा चल्ने दादुराको खोप अभियानमा 9 महिनादेखि 5 वर्षसम्म उमेर समूहका करिब 38 लाख बालबालिकालाई खोप लगाइने तयारी रहेको छ। महाशाखाले राष्ट्रिय दादुरा खोप अभियानका लागि करिब 30 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। खोप महाशाखाका अनुसार 2018मा देशका विभिन्न 7 स्थानमा दादुरा रोग देखा परेको थियो भने सन् 2019को 4 महिनामा यसको प्रकोप 6 स्थानमा 71 जना बालबालिकाहरूमा देखिएको छ। पछिल्लो 4 महिनामा मोरङ, सर्लाही, मकवानपुर, कपिलवस्तु, रूपन्देही र दाङमा प्रकोप देखा परेको महाशाखाले जनाएको छ।